स्वतन्त्र मधेसको नारा दिएर उदाएका नेता डाक्टर सिके राउतले पछिल्लो समय नेपाली सेनाको बारेमा एउटा सनसनीपूर्ण खुलासा गरेका छन्। यो वास्तवमा नौलो त होइन, किनभने योभन्दा अघि पनि एउटा स्तरको एउटा लेभलको चाहिँ सेना सम्बन्धी नै कुरा गरेर चर्चामा आएका थिए डाक्टर अमरेश कुमार सिंह। मधेसी अर्का नेता डाक्टर राउतले पनि सेनाको भूमिकामाथि गम्भीर प्रश्न गरेका छन्। आज यो भिडियो यसमै केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। डाक्टर सिके राउत भन्ने बित्तिकै जनमत पार्टीका संरक्षक अध्यक्ष हुन् र उनी सबैभन्दा बढी चर्चा त्यस बेला भयो जब उनले मधेसलाई टुक्राउने अथवा स्वतन्त्र मधेस बनाउने र विभिन्न तर्कहरू प्रस्तुत गर्दै उनले यो कुरा राखेका थिए र पछि चाहिँ सरकारसँग सम्झौता गरे र त्यो मधेस स्वतन्त्र मधेसको मागबाट र मुद्दाबाट उनी पछि हटेका थिए। र अहिले आएर चाहिँ नेपाली सेनाको बारेमा अथवा नेपाली सेनाको भूमिका बारेमा उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ यो सनसनीपूर्ण खुलासा गरेका हुन्। अब घरिघरि यो बेला बखतमा किन चाहिँ यो नेपाली सेनाको भूमिकामाथि यति धेरै प्रश्नहरू उठाइराखेका छन् त, खास गरेर मधेसवादी दलका नेताहरूले? अहिले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसका नेता कसैले पनि सेनाको भूमिकामा त्यति ठुलो प्रश्न उठाएका छैनन्। अब यसलाई कसरी बुझ्ने त? पहाडी समुदायका नेताबाट गम्भीर आरोप र प्रश्नहरू नउठाइरहेको बेलामा मधेसवादी दलका एकपछि अर्का नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेशले नेपाल तपाईँको चाहिँ पाकिस्तानी मोडलमा जान आँटिसक्यो, सेनाको भूमिकामाथि जुन ढङ्गले उहाँले प्रश्न उठाउनु भएको थियो त्योभन्दा अझै गम्भीर खुलासा चाहिँ डाक्टर सिके राउतले उठाएका छन्। अब कुरा गरौँ नेपाली सेनाको। खास गरेर नेपाली सेनाको इतिहास पृथ्वीनारायण शाहबाट गोर्खाली सेनाबाटै जोड्दै जाँदाखेरि पछि यो चाहिँ शाही सेना अर्थात् राज परिवारको संरक्षकको भूमिकाको रूपमा देखिन्छ। विभिन्न कालखण्डमा यसले खास गरेर राज परिवारको सेवा गरेको देखिन्छ एउटा अथवा राज परिवारको चाहिँ एउटा पारिवारिक सेनाको रूपमा चाहिँ हुर्काउँदै बढ्दै आएको चाहिँ एउटा इतिहास देखिन्छ। फेरि नेताहरूले प्रश्न गर्छन् कि अब सिके राउतकै भनाइले मैले सापट लिएँ, शाह वंशबाट जब राणाहरूले शासन खोज्दा पनि सेनाको भूमिकामा उहाँले शङ्का गर्नु, त्यतिखेर पनि सेनाले के गर्यो त, जसले आफ्नै तपाईँको चाहिँ राज परिवारलाई बचाउन सकेन र राणाले शासन खोज्यो। र डाक्टर अमरेशकै भनाइसँग उहाँले जोड्नु भएको छ कि राजा वीरेन्द्रको परिवारलाई पनि बचाउन सकेन। अब कुरा आउँछ, उहाँले खुलेरै भन्नुभएको छ भदौ 24 गतेको घटना सेनाले घटाएको भनेर गम्भीर आरोप लगाउनु भएको छ। अब सेना चुप लागेर बस्नुपर्ने अवस्था भएन। किन नेपाली सेनामाथि यसरी पटक पटक चाहिँ आरोप लाग्दा पनि चुप लागेर बसिरहेको छ त नेपाली सेना? 24 गतेको आन्दोलन त उहाँले कतिसम्म भन्नुभएको छ भने भदौ 24 गतेको आन्दोलनमा तपाईँको चाहिँ परमाधिपतिको कार्यालय शीतल निवासको चाहिँ ढोका खोलिदिने काम सेनाले गरिदियो, सिंहदरबारको ढोका खोलिदिने काम सेनाले गरिदियो, अनि आन्दोलनकारीभित्र पसेर तोडफोड मात्र गरेन, आगजनीसम्म गरे। त्योसम्म उकास्न चाहिँ सेनाले भूमिका निर्वाह गरिदियो, मन्त्री क्वार्टरको ढोका सेनाले खोलिदियो भनेर चाहिँ डाक्टर राउतले भनेका छन्। डाक्टर सिके राउतले यसरी सेनामाथि, नेपाली सेनामाथिको चाहिँ व्यावसायिकता अथवा प्रोफेसनलिजम जुन हाम्रो नेपाली सेना भनेर हामी बुझ्छौँ, व्यावसायिक सेना हो कि भन्ने हाम्रो बुझाइ हो। त्यसमा एकपछि अर्का मधेसवादी दल अथवा राष्ट्रिय स्वतन्त्र पार्टी दलका नेता, मधेस मूलका नेताले यसरी भनिराख्दाखेरि आजको मितिसम्ममा सेना चुपचाप छ। अब यसरी सेना चुपचाप हुनु र यो स्तरका नेताहरूले राष्ट्रिय टेलिभिजनमा चाहिँ सेनाको चाहिँ इन्भल्भमेन्ट, आन्दोलनमा इन्भल्भमेन्ट छ र सेनाले सङ्घीयता पनि चाहिँ तपाईँको चाहिँ मास्न आँटेको छ। सङ्घीयताको चाहिँ जुन अहिले चाहिँ हामीले चाहिँ कुरा गरिराखेका छौँ, अहिलेको सरकार बालेन सरकार पनि पछि सेना लगायतका शक्तिहरू, अदृश्य शक्तिहरूले चाहिँ बालेन चलाइरहेको छ भन्ने सम्मका चाहिँ डाक्टर सिके र त्यही खालको भनाइ थियो चाहिँ तपाईँको डाक्टर अमरेशको पनि। डाक्टर अमरेश र सिकेको भनाइ करिब करिब मोरलेस मिल्छ कि यो पाकिस्तानी मोडलमा यो ढङ्गले जाने भने यसलाई यसरी नै संरक्षण गर्ने हो भने पाकिस्तानी मोडलमा जान्छ भनेर चाहिँ सिके राउतले पनि त्यही कुरा दोहोऱ्याएका छन्। अब यसरी पटक पटक सेनामाथि यो स्तरको तपाईँको चाहिँ आरोप लागिराख्दाखेरि, प्रश्न उठाइराख्दाखेरि सेना चुपचाप बस्ने हो भने वास्तवमा सेना व्यावसायिक, हाम्रो अपेक्षा के हो भन्दाखेरि एउटा नागरिकको हैसियतले मैले भन्नुपर्दाखेरि सेना व्यावसायिक हुनुपर्छ। हिजो मेरो पिताजीले भन्नुहुन्थ्यो, माओवादीलाई क्यान्टोनमेन्टमा राखेर अब भोलि गएर यिनीहरूको काम छैन, यिनीहरूलाई सुँगुर जहाँ चारो दिने काम र खाने काम जुन हामी दिन्छौँ, एउटा खोरभित्र राख्छौँ सुँगुरलाई, चारो दिने काम गर्छौँ, अन्तिममा त्यसले केही गर्न सक्दैन। अब हिजो क्यान्टोनमेन्टमा भएका चाहिँ माओवादी सेनाहरूलाई जुन ढङ्गले राख्यो, अब यिनीहरूलाई काम नलाग्ने बनाएर छोडिदिन्छन्, अब यिनीहरूको कुनै काम छैन भनेर चाहिँ मेरो पिताजीले भन्नुहुन्थ्यो। नेपाली सेनाको पनि लिम्पियाधुरा लिपुलेखमा जुन सुरक्षा गर्नुपर्ने हो, सीमा मिचिएको छ, सुस्तामा आज चाहिँ तपाईँ काठमाडौँ सिंहदरबारमा आएर धरना बसिराखेका छन्, त्यहाँ सेना छैन, त्यहाँ सेना पुग्नुपर्ने हो भन्ने कुरो सिकेर अमरेशको मात्रै होइन, आम नागरिकको सेनाले हाम्रो बोर्डर सिक्युरिटी गर्नुपर्छ। सेनाले हाम्रो तपाईँको चाहिँ राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता रक्षा गर्ने हो भन्ने कुरो चाहिँ म तपाईँको चाहिँ डाक्टर अमरेश र डाक्टर सिके राउतको त्यो कुरामा सहमत छु। तर जुन ढङ्गले चाहिँ सेनाको भूमिकामाथि आरोप लगाइरहेका छन्, त्यसमा अहिले नै मैले त्यसमा सहमति चाहिँ जनाइहाल्दिनँ। त्यो समय आउला। अब त्यो तपाईँको चाहिँ नेपाली जनताले पनि त्यसलाई नजिकबाट हेरिराखेको छ सेनाको भूमिकालाई। निश्चित रूपमा अब सेनाले तपाईँको चाहिँ देशको रक्षा गर्ने, सीमाको रक्षा गर्ने हो। अब हिजो तपाईँको चाहिँ माओवादी कार्यकालमा पनि वास्तवमा सेनाको भूमिकामाथि शङ्काको दृष्टिकोणले हेरियो र कैयौँले सेनाको भूमिकामाथि प्रश्न उठाए। अब योदेखि तपाईँको चाहिँ आजसम्म आउँदै गर्दाखेरि सधैँ सेनाको भूमिकामाथि खालि प्रश्न मात्रै उठाउने अथवा शङ्का मात्रै गर्ने हिसाब किताबमा हामीले सेनालाई तपाईँको चाहिँ कुनै समयमा तपाईँको चाहिँ अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले भने जस्तै कि त सेनाको सङ्ख्यालाई घटाउनु पर्यो, यति धेरै हामीलाई सेना चाहिँदैन भनेका थिए। होइन, सेना हामीलाई चाहिन्छ भन्ने हो। यदि सीमा सुरक्षा, भोलि गएर आतङ्ककारी गतिविधि आदि इत्यादिको लागि चाहिँ वास्तव सेना चाहिन्छ। सेना हामी तपाईँको चाहिँ छिमेकी मुलुक चिनसँग लड्न सक्दैन निश्चित रूपमा, न त हामी भारतसँग लड्न सक्छौँ, जोसँग तपाईँको आधुनिक सेना छ, तपाईँको जल, थल र वायु सेना छ। त्यो लेभलको, त्यो स्तरको जनसङ्ख्याको हिसाबले पनि तपाईँको चाहिँ आधुनिकताको हिसाबले सबै हिसाब किताबले हामीले लड्ने भनेको अब कोही कसै छिमेकी राष्ट्रसँग लड्न सक्ने हैसियत पनि हामी राख्दैनौँ। त्यसैले के का लागि सेना भन्ने प्रश्न उठ्न चाहिँ स्वाभाविक हो। सेनाको भूमिका स्पष्ट हुनुपर्छ, सेना व्यावसायिक सेना हुनुपर्छ भन्ने कुरामा म सहमत छु। र पटक पटक कहिलेकाहीँ एउटा नागरिक भएका हैसियतले, नेपाली नागरिक भएका हैसियतले हामीलाई के लाग्दो रहेछ भने पटक पटक सेनामाथि अथवा नेपाली सेना, हिजो शाही सेना नेपाली सेना रूपान्तरण हुँदै गर्दाखेरि हामीले अपेक्षा गरेको सेनाको भूमिका चाहिँ जनताले महसुस गर्ने खालको भइदियोस् भन्नेमा मेरो पनि राय हो। यसरी तपाईँको चाहिँ पटक पटक तपाईँको चाहिँ यसरी सेनाको भूमिकामाथि प्रश्न उठ्नु भनेको चाहिँ यो चाहिँ निश्चित रूपमा राम्रो होइन र सेनाले राजनीति गर्ने होइन अथवा जुन ढङ्गको बुझाइ छ तपाईँको अहिले होइन सेनाप्रतिको, अब नागरिकले यसरी चाहिँ सधैँ सेनाप्रतिको चाहिँ हामीले नेपाली सेना भनेपछि गर्व गर्ने अथवा सम्मान गर्न लायक हुनुपर्छ नेपाली सेना र त्यो रूपमा सेना रूपान्तरित हुनुपर्छ भन्ने मेरो राय र सुझाव हो। र मैले नेपाली सेना भोलि गएर मैले मेरो शाखा सन्तानलाई पनि सेनामा भर्ती गर्दाखेरि मैले गर्व गर्न सक्ने, मैले देशको लागि, राष्ट्रको लागि, यो देशको सार्वभौम सत्ता र अखण्डताको लागि मैले मेरो छोरालाई सेना भर्ती गरेँ भन्ने मैले गर्व गर्न सक्ने खालको अवस्था सिर्जना होस्। मैले मात्रै होइन, आम नागरिकले त्यो रूपमा सेना चाहिँ आफूलाई तपाईँ रूपान्तरित हुन र चाहिँ व्यावसायिक हुन जरुरी छ र त्यसको मैले कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।